गाइज म चाहिँ यहाँ किर्तिपुर रिङ रोडमा ठ्याक्क छिरेँ। यहाँबाट चाहिँ नयाँ बजार निस्किन्छु गाइज है। किर्तिपुर आज पनि सुनसानै छ, हुन त अघिल्लो दिनभन्दा त अलि चहलपहलै छ होइन। अलिकति लकडाउन खुकुलो पारेको छ नि त नेपाल सरकारले। अनि अब अफिस जाने मान्छेहरू यताउता जाने मान्छेहरू चाहिँ हिँडिरहेछ। ल यो त पुरै खुल्लै छ त। ल यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ खाना खुवाउँदै रहेछन्। ए मान्छेहरू आत्तिएरै यत्रो लकडाउन गर्ने, पछि फेरि केस देखियो भने फेरि लकडाउन गर्नु पऱ्यो भने त लास्टै गाह्रो हुन्छ यार। म पनि 10 बजे अफिस पुग्ने भनेको कति 9:30 यहीँ भइसक्यो। त्रिभुवन युनिभर्सिटी गाइज सधैँ आउने बाटो यही हो है। म उता नयाँ बाटो पनि छ, नयाँ बाटोबाट त्यति जाँदैन। अहिले यो पिच बनाएको छ कि भर्खर भर्खर, पहिला पिच चाहिँ बिग्रिएको थियो, अहिले चाहिँ पिच बनाएको छ, दामी नै भयो। ओहो यो धुवाँ कस्तो फालेको, सरकारी गाडी रहेछ अझ, त्यत कस्तो गनाएको यार। मजाले क्लियर स्काई देखिरहेको थियो काठमाडौँमा। अब यो गाडीहरू चल्न लाग्यो, अब सब पहाड पनि देखाइँदैन, के को माउन्टेन देखेन नि। दामी देखिन्छ यार यो वरिपरि चाहिँ, यो रुखहरू दायाँ बायाँ रुख, बिचमा कालो बाटो, कहिले स्टार्ट नहुने, कसैको चाहिँ चक्कामा हावै नहुने त्यस्तो छ। ए हो त्यही हो यार, त्यो 9 बजेदेखि 10 बजे चाहिँ त्यो नखोल्ने भनेको छ नि त। के अरे कहाँ नखोल्ने भनेको छ र, 9देखि 10 बजेसम्म चाहिँ खुल्ने हो सायद। यतातिर चाहिँ अलिक कमै रहेछ। किरानाको दोकान, वर्कसपको दोकानहरू सबै खुलिसकेको छ खुल्न त। हजुर इन्सुरेन्सको हो सर। बल्खुबाट अगाडि गाडीहरू त कस्तो गुडिरहेको हो त यस्तोमा पनि यार। हुन त भिडभाड गर्ने हामी पनि त एक हौँ, हामी पनि नहिँडेको भए एकजना कम भइहाल्थ्यो। अब हामीलाई जस्तो काम छ अरू सबैलाई पनि त्यस्तै काम होला। कुलेश्वरको चाहिँ फलफुल बजार, अब काठमाडौँमा जति पनि फलफुल आउँछ पहिला यहीँ आउँछ, अनि यहाँबाट चाहिँ यताउता जाने हो क्या सायद, किनकि ठुलै बजार छ नि त यहाँ। त्यही हो, शनिबार जस्तै चलिरहेको छ है गाडी। काठमाडौँमा बस्नेहरूलाई थाहा होला नि शनिबार कस्तो हुन्छ भनेर। हो त्यस्तै भएको छ। ल यहाँ फेरि के को भिड हो यो? ए खानासाना बाँडिरहेको रहेछ, कुनले रहेछ, निःशुल्क खाना वितरण कार्यक्रम रहेछ यार गाइज, राम्रो हो यो पनि। यो सब अफिस जाने टोलीहरू हो। दामी लागेको होला नि गाइज यो त, यही फोटोमा देखे जस्तो जाम आयो है गाइज। अब यो चाहिँ त्रिपुरेश्वरको कटेर मैती देवी मैती देवी पनि स्योरै होला। ल यो त जामै छ गाइज। त्रिपुरेश्वरको जाम जेसुकै होस् होइन, अलिअलि गाडी चल्न लाग्यो भने त्रिपुरेश्वरमा पनि जाम भएन भने त काठमाडौँमा गाडी चलाएको मजा पनि आउँदैन जस्तो लाग्छ यार मलाई त। यहाँ चाहिँ सधैँ जाम हुनुपर्ने हुन त। यहाँबाट 3-4वटा बाटो जान्छ नि, अब अगाडि जाने छ, यता रत्नपार्कतिर जाने भयो मेन बाटो नि। के को सोसल डिस्टेन्सिङ हो गाई, केही छैन सोसल डिस्टेन्सिङ सिस्टेन्सिङ यार। कस्तो हाम्रो अफिसमा चाहिँ होइन कस्तो बनाएको छ भने गाइस, टक्क क्याबिनहरू छ कि, छुट्टा छुट्टै चट्ट आफूलाई त्यो काम गर्दाखेरि स्पेस, अनि त्यसपछि त्यो फाइल साइल राख्ने स्पेस गरेर ल ल 2 मिटर जसो, 2 बाई 2 को वा 2 बाई 3 को हो क्या, त्यो एउटा सानो रुम जस्तै हुन्छ, आफ्नो फाइलहरू सबै त्यहीँ राख्ने। हाम्रो अफिसमा चाहिँ सोसल मेन्टेनिङ हुन्छ जे होस्। अब पहिले जानेरै गरा हो क्या जस्तो लाग्यो कि अब यो क्वारेन्टाइन स्वारेन्टाइन हुन्छ होला भन्नु। हुन त मैले यो क्वारेन्टाइन भन्ने शब्द गाइज होइन फर्स्ट टाइमै सुने होला, त्यहाँभन्दा अगाडि मैले कहिल्यै पनि सुनेको थिइनँ यो क्वारेन्टाइन भन्ने त। त्यो आइसोलेसन भन्ने चाहिँ कता कता चाहिँ सुने जस्तो लाग्छ होइन, आइसोलेसन आइसोलेटेड भएको के के भएको भन्ने, तर यो क्वारेन्टाइन अनि त्यो भाइरसहरूको नाम पनि कसरी राख्ने रहेछ भन्ने थाहा भयो नि है गाइज। कोभिड-19 भने चाहिँ कोरोना भाइरस रे, कोरोना भाइरस। अनि त्यसपछि 2019 देखा परेकोले चाहिँ 19 अनि कोभिड-19 त्यसरी चाहिँ नामाकरण गर्नु रहेछ यार। यहाँ त पुरै बवालै चेक भएको जस्तो लाग्यो गाइज मलाई। अब अफिसमा म त ढिलो भइसक्यो, अब जाम लाग्यो सर, जामले ढिलो भयो भन्ने भने त कुट्छन् होला है मलाई होइन। यो फोटो देखाइदिनु पर्छ। ए यो त्यही ऊ भएर नै जाम रहेछ, चेकिङ भइरहेको रहेछ नि त गाइज दरै तरिकाले। अब मेरो एउटा अफिसको भाइ छ है, त्यो भाइलाई चाहिँ कहाँ आउँछु भनेर ए माइतीघर हुन्छु दाइ भन्दै थियो, त्यो भाइले लिएर जानुपर्छ। तर अब माइतीघरको कहाँ पो छ यार त्यो भाइ, कस्तो जाम भने छ्या, यो त अति भइहाल्यो नि यार, के लकडाउन भन्नु नि। यहाँ त पुरै खुल्ला भएको छ, खुला। अब त्यो भाइ पो कता छ कि छैन कि ब्रो, हिँड्दै हिँड्दै पो गइसक्यो कि ए मलाई त अल्छी लाग्दै त्यही भएर हिँड्दै हिँड्दै गएँ भनिदिनु पनि लाग्दैन। अब म ढिलै गरेँ नि त यार, 9 बजे पुग्छु भने मान्छे 10 बज्नु लागिसक्यो, 1 घन्टा कति कुरोस् बिचरा यार। जाउँ नि त जाउँ जाउँ। कति हो यो, 2 4 6 8 10 चक्के रहेछ नि त यो। एलपिजी ग्यास हो, एलपिजी ग्यास कहाँ भर्न लिएर हिँड्नेछन् त? मैले त यहाँ बसेर त फोन गर्नुपर्छ नि त गाइज यार। एउटा भाइलाई लिएर जाने भनेको, भाइलाई फोन गरे त गाइज, भाइ त अझै शान्तिनगर गेटमा छ अरे, यहाँ बस्छु भन्दै थियो। अनि दाइ हजुरले त फोनै गर्नु भएन, म त फोन नगरिकन हिँड्दै हिँडिनँ भन्। ढिलै भइसक्यो यार, 10:30 हुन्छ कि क्या। अन्त 5 मिनटको कुरो हो, 5 मिनटमा पुगिहालिन्छ बानेश्वर। बानेश्वरबाट शान्तिनगर पेट्रोल पम्प बोलाएको छु, शान्तिनगर पेट्रोल पम्पबाट भित्रभित्र हुँदै ज्ञानेश्वर निस्किनुपर्छ। है यो त नर्मल काठमाडौँमा चलाए जस्तै छ त यार, के को लकडाउन भन्नु लगाइहाल्यो नि यार गाइज यार। यो म आज गाइज बानेश्वर चोक आएँ है, यो बानेश्वरको खानेपानी ट्याङ्की। म बिआइसिसी पछाडिबाट टक्क त्यहाँ निस्किने गरेर जान्छु।
म चाहिँ सिभिल हस्पिटल अगाडि है गाइस, ठ्याक्कै सिभिल हस्पिटल अगाडि पुगेँ म। सिभिल हस्पिटल पनि के हो यो? सिभिल हस्पिटल बनाउनु लाग्छ कि क्या हो? म चाहिँ यहाँ शान्तिनगरको पेट्रोल पम्प है गाइस। ओह अडाउँदो रहेछ।
बिर्साइ भन्नु हुन्थ्यो, त्यो बिर्सिन्थ्यो हेर, बिर्सिन्थ्यो भाइ बलुवा, यो बिर्सिन्थ्यो, फोन गरिरहेको तँलाई। मैले बिर्साइले आफै फोन गरेँ, दाइले आफै फोन गर्छु भन्नुभएको छ।
होइन मैले त्यहाँ पुगेपछि फोन गर्छु भनेको थिएँ नि त मैले।
मैले अब कस्तो प्रब्लम छ, म यहाँबाट हिँड्दाखेरि त मैले चाहिँ तपाईँलाई फोन गर्छु भाइ, म हिँड्दाखेरि तिमीलाई फोन गर्छु भनेपछि म ठ्याक्कै हिँडिहाल्छु नि त त्यहाँबाट।
ए त्यही त, मलाई पनि त्यही लाग्यो भने मैले फोन गरिनँ। अनि
दाइ, ल। गर्छु र।
ए केटाहरूसँग बस्न हामीलाई एक्लै बस्दा बस्दै झ्याउ लागेपछि म त केटाहरू भयो भने त म कहिल्यै एक्लै बस्नै मन लाग्दैन यार।
त्यस्तै केटाहरूसँग त अब मिल्ने केटाहरू हुनु पऱ्यो नि। जस्तै अब म छु होइन, मेरो साथी छ, त्यो साथीको साथी छ, त्यसको भाइ छ, भयभरको आएर बसेका छन् क्या।
बाबा यो फोहोर हेर त, आजै उठाउन आएको होला यो। कति धेरै फोहोर हो यार। ल गाइस, म पनि ठ्याक्क अफिस पुगेँ।
Thank you.
दाइ नमस्ते, long time no see.
ओकरा पोता त्यस्तै बसिरहनु हुन्छ घरभित्र गर्दै हुन्न।
सर के गर्नु सर, अब गाह्रो छ नि सर।
कति गाह्रो छ, फोन गर्छु, फोन गर्नु हुन्न।
के अरे?